रोशनज्यू, के प्रोग्राम रहेछ आजको प्रोग्राम जानकारी दिनु।
नमस्ते, हाम्रो जयगाउँ मिरर र जयगाउँ भोइसलाई हजुरहरू आएर हाम्रो नानीहरूलाई एउटा मोटिभेटको लागि हजुरहरू आउनुभयो। र आजको प्रोग्राम चाहिँ के हो भन्दाखेरि हामी जयगाउँबाट कलकत्ता गएको थियौँ, जो कि वेस्ट बेङ्गल प्रोग्रेसिभ बक्सिङ एसोसिएसनले तपाईँको जुनियर सेलेक्सन राखेको थियो स्टेटको, र त्यसमा हाम्रो नानीहरूले चाहिँ सिल्भर मेडल ल्याउनुमा सक्षम भएको छ उनीहरू। र आजको दिनमा हाम्रो जयगाउँबाट नानीहरू यसरी निक्लिँदैछ, हाम्रो जयगाउँको युथहरूलाई लिएर यिनीहरूले एउटा मोटिभेट गर्दैछ है। र यिनीहरूको पछि पछि म पनि हिँड्दैछु, किनकि मलाई पाउने भनेको यिनीहरूको फ्युचर हो, यिनीहरूको सपना हो, जो कि अब मैले एक समयमा देखेको थिएँ, तर मेरोमा त्यो एउटा टाइम थियो, त्यो टाइममा मैले त्यो नगर्नु सकेर पनि तर यिनीहरूलाई लिएर मैले त्यो सपना आफूलाई पुरा गरेको जस्तो लाग्छ मलाई चाहिँ।
आज चाहिँ के गर्नुभयो?
आज चाहिँ हाम्रो जयगाउँमा यहाँनिर हामीले आफ्नो एकाडेमीमा चाहिँ हाम्रो दादा नवीन दालाई बोलाएर नवीन दाको थ्रुबाट चाहिँ हामीले नानीहरूलाई चाहिँ एउटा फेलिसिटेट गऱ्यौँ है, जो कि नानीहरू आयो भनेर, जो कि गेम खेलेर राम्रो गरेर आयो भनेर चाहिँ दादाको थ्रुबाट चाहिँ हामीले एउटा नानीहरूलाई मोटिभेटको लागि एउटा फेलिसिटेटको एउटा प्रोग्राम राखेको छौँ आज चाहिँ।
कतिजना चाहिँ गएको थियो?
हामी यहाँबाट अलिपुरद्वार डिस्ट्रिक्टबाट चाहिँ हाम्रो जयगाउँबाट दुईजना थियो र अलिपुरबाट चाहिँ दुईजना थियो, र त्यसमा चाहिँ हाम्रो दुईजनाले मात्रै हाम्रो मेडल ल्याउनुमा उयो भएको छ, सक्षम भएको छ।
आउने दिनमा केही प्लानहरू?
आउने दिनमा यही छ कि यिनीहरूलाई लिएर म हरेक साल यिनीहरूलाई लिएर निस्किन्छु र आउने सालमा चाहिँ यो नानीहरूलाई मैले नेसनलसम्म चाहिँ म देख्ने मेरो एउटा सपना छ। त्यहाँनिर गएर पनि उनीहरूले मेडल ल्याएपछि उनीहरूको भविष्य अगाडि बनेको मलाई हेर्ने एउटा सपना चाहिँ मलाई लागिरहेको छ।
दाजु, आज तपाईँको हातबाट यो नानीहरूले सर्टिफिकेटहरू मेडलहरू दिनुभयो आज। कलकत्ताबाट सिल्भर मेडल जितेर आएछ, के भन्नु?
सर्वप्रथम त समस्त दर्शकवृन्दलाई सादर प्रणाम। आज जुन भाइले होइन, उहाँले जुन चाहिँ विशेष गरी हाम्रो रोशन भाइलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु, किनकि उसकै नेतृत्वमा दुईजना भाइलाई लगेर कलकत्तामा सिल्भर मेडल जितेर आएको छ र म आशा गर्छु अझै आउँदो दिनहरूमा उहाँले अझै राम्रो गरेर प्रगति गरेर है अवश्य नै उहाँले गोल्ड मेडल ल्याउनुवाला छ। र म यति नै भन्न चाहन्छु कि हाम्रो समाज, हाम्रो यहाँ जति हाम्रो क्षेत्रमा धेरै ड्रग्स होइन, ड्रग्सपट्टि धेरै छ र भाइले जुन प्रकारको कार्य गर्नुभएको छ त्यसले म एकदमै गौरव फिल गर्छु। र आगामी भाइलाई केही पनि आवश्यकता परे यो खेल सम्बन्धीको बारेमा केही पनि सामानको केही उयसको चाहे भने म अवश्य नै उहाँलाई त्यो पूर्ति गर्नेवाला छु।